दर्शकवृन्द, जय मसीह। हामी एउटा फरक विषयमा केन्द्रित रहेर एउटा संवादको साथमा आजको श्रृङ्खलामा हामी प्रस्तुत भएका छौँ। आस्था र शिक्षा। लामो समयदेखि कानुनी पेसामा रहनुभएका अधिवक्ता भविन्द्र राईज्यूसँग हामी एउटा फरक विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँ अहिले पिएचडी स्कलर पनि हुनुहुन्छ। उहाँलाई के कुराले पिएचडी अध्ययन गर्ने प्रेरणा मिल्यो र के गर्दै हुनुहुन्छ र के का लागि पढ्दै हुनुहुन्छ, किन पढ्न आवश्यक छ? हुन त किन पढ्दै हुनुहुन्छ, के का लागि पढ्दै हुनुहुन्छ, अध्ययन किन गर्ने, किन शिक्षा हासिल गर्ने भन्ने कुरा यो झट्ट सुन्दाखेरि एकदम सामान्य कुरा हो, पढ्नुहुन्न भन्ने मान्यता कहीँ पनि छैन। तर पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, शिक्षा हासिल गर्नै पर्छ, त्यसमा पनि विशेषज्ञ बन्नुपर्छ, त्यो विषयमा अझै गहिरो रुचि राख्नुपर्छ र त्यही एउटा विषयमा चाहिँ पर्टिकुलर एउटा विषयमा चाहिँ विज्ञता हासिल गर्नुपर्छ भन्ने मान्यता छ। र उहाँले लामो समयदेखि कानुनी पेसामा रहँदै आउनुभएको छ। नेपाली क्रिस्चियन समुदायलाई त्यो पक्षबाट पनि उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। र पछिल्लो समय अहिले कहीँ कतै सुनिन्छ कि वास्तवमा एउटा व्यक्तिले पिएचडी हासिल गरिसके पछाडि त्यसको कानुनी प्रोसिड्योर के के छ त? मानौ कुनै व्यक्तिलाई हामी डक्टर भन्छौँ, डक्टर फलानु अथवा डक्टर भन्छौँ भने त्यस्तो व्यक्तिले डक्टर भन्न पाउने अथवा उसले त्यो उपाधि पाएको छ विद्यावारिधि, कहाँबाट पायो, त्यसको कानुनी वैधता के छ? त्यही व्यक्ति नेपालमा आएर नेपालको युनिभर्सिटीसँग उसले लिनुपर्ने समकक्षता के हो, कसरी हुन्छ? एउटा पिएचडी गर्दै नगरेको व्यक्तिलाई डक्टर भन्न मिल्छ कि मिल्दैन? त्यो झुट हो कि के हो त्यो? वास्तवमा आज हामी यसको कानुनी समाधान गर्ने कोसिस गर्नेछौँ। कानुनले के भन्छ यस्तो अवस्थामा? पिएचडी नगरेकै व्यक्तिलाई हामीले डक्टर भन्न मिल्छ? उहाँ डाक्टर साहब हुनुहुन्छ अथवा उहाँलाई डक्टर भनेर हामीले बोलाउन मिल्छ, लेख्न मिल्छ? यसको कानुनी आधार के छ अथवा यो विषयमा चाहिँ कानुनले के भन्छ? हामी यिनी विषयमा केन्द्रित रहेर पिएचडी स्कलर अधिवक्ता भविन्द्र दाइज्यूसँग हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। भविन्द्रज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद कुमारजी।
आज हामीले आस्था र शिक्षा जुन विषय राखेका छौँ आजको संवादमा, आजको बहसमा, तपाईँ अहिले पिएचडी स्कलर, पिएचडी पढ्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, टियुमा। के कुराले तपाईँलाई यो पिएचडी गर्नुपर्छ भन्ने प्रेरणा मिल्यो? मैले यो प्रश्न किन गर्दैछु भने अहिले मास्टर्स गर्नेहरू हाम्रो समुदायमा थुप्रै छन्, मास्टर्स डिग्री लिएर होल्ड गरेर त्यहीँ बस्नेहरू थुप्रैको सङ्ख्यामा छन्, तर पिएचडी गर्नुपर्छ भन्ने थोरै व्यक्तिहरू मात्रै छन्। त्यसमध्येमा तपाईँ हुनुहुन्छ। तपाईँ त्यत्रो लामो समय, 2 दशकभन्दा लामो समयदेखि, मलाई लाग्छ 3 दशकभन्दा लामो समयदेखि तपाईँ यो कानुनी पेसामा हुनुहुन्छ। के कुराले तपाईँलाई पिएचडी गर्नुपर्छ भन्ने प्रेरणा मिल्यो र के अध्ययन गर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद कुमारजी। आस्था र विश्वास, आस्था र शिक्षाको सन्दर्भमा कुराकानी गर्दा यसलाई कसरी निरन्तरता लैजानुपर्छ भन्ने सन्दर्भमा केही कुराहरूले त्यसको मोटिभेसनको फ्याक्टरको रूपमा मेरो जीवनमा काम गरेको मैले देख्दछु। म एउटा सीमान्तकृत समुदायको व्यक्ति र उत्पीडनमा परेको अनि गरिबीमा हुर्केको अनि घाँस दाउरा गरेको व्यक्ति र मैले मेरो आफ्नो बाल्यकालमा जुन ढङ्गबाट शिक्षा मात्रै पाउनुपर्ने अवस्था हुनुपर्थ्यो त्यो नभएको र काम गर्दै शिक्षा हासिल गरेको, त्यो कारणले गर्दा पनि एउटा मेरो यो मोटिभेसनको फ्याक्टर बन्यो भनेदेखि अर्को कुरा जीवन र जगतलाई हेर्नको लागि यो आस्था र शिक्षा धेरै महत्त्वपूर्ण कुरा हुन्छ र यसलाई सँगसँगै लैजानुपर्छ। जीवनलाई सजिलो बनाउनको लागि अथवा जीवनलाई हेर्नको लागि यो आस्था पनि महत्त्वपूर्ण कुरा हुन्छ, शिक्षा पनि महत्त्वपूर्ण कुरा हुन्छ। जीवन र जगतलाई हेर्ने दृष्टि भनेको आस्था हो र त्यो आस्था कसरी आउँछ भन्ने सन्दर्भमा अध्ययनबाट, शिक्षाबाट र तपस्याबाट आउँछ। त्यसो भएकोले गर्दा शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो अर्को फ्याक्टर रह्यो। त्यो कारणले गर्दाखेरि यो अब विभिन्न विषयहरूमा मास्टर गर्दै अनि अहिले मैले खास गरिकन त्रिभुवन युनिभर्सिटी ग्रेजुएट स्कुलबाट मैले पिएचडी इनरोल गरेको अब 2.5 वर्ष भएको छ र मैले अगाडि बढाउँदैछु।
यस प्रकारको रहेको छ फ्याक्टरहरू।
तपाईँले पिएचडी सक्नुभयो भने त्यो तपाईँको विशेषज्ञताको त्यो क्षेत्र चाहिँ कुन हो?
मैले अहिले गर्दै गरेको पिएचडी खास गरिकन ह्युमन राइट्स अन्तर्गत, मानव अधिकार अन्तर्गतको चाइल्ड राइट्समा र त्यसमा पनि मैले चिल्ड्रेन यो रेजिलियन्स थ्योरीबाट र मुन्दुम थ्योरीबाट कसरी यो शिक्षा प्रणाली अपनाउन सकिन्छ, खास गरिकन यो चिल्ड्रेन होम लगायतका क्षेत्रहरूमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा मैले अहिले यो डिसर्टेसन अगाडि बढाइरहेको छु, शोध अलिक बढाइरहेको छु।
विज्ञताको क्षेत्र मानवाधिकार। आजको मूल विषयमा प्रवेश गर्न चाहन्छु। पेसागत हिसाबले तपाईँ कानुनी व्यवसायी हुनुहुन्छ 3 दशकभन्दा लामो समयदेखि, होइन? र यो मैले उठान गर्न खोजेको आजको संवादमा कुनै व्यक्तिलाई अथवा कुनै एबिसिडी कुनै व्यक्तिले त्यो व्यक्तिले कुनै पर्टिकुलर एउटा एकजना व्यक्तिले कुनै युनिभर्सिटीबाट मान्यता प्राप्त युनिभर्सिटीबाट उसले पिएचडी हासिल गरेको होइन अथवा विद्यावारिधि उसले गरेको होइन भने उसले नामको अगाडि डाक्टर लेख्न पाउँछ लिखित रूपमा अथवा ओरल रूपमा?
अब पाउँछ कि पाउँदैन भन्दा पनि यसको पृष्ठभूमि अलिकति म यहाँहरूको बिचमा राख्न चाहन्छु।
कानुनले के भन्छ मैले आज जान्न खोजेको। प्लिज।
अब पहिलो, अब एमफिल पिएचडी भनेको यो योग्यताभन्दा माथिको कुरा हो र यो उपाधिको कुरा हो।
मास्टर्स डिग्री भन्छौँ नि हामीले,
मास्टर डिग्रीसम्म एउटा योग्यता भयो, मास्टर डिग्रीसम्म भयो र त्यो चाहिँ अहिले अनिवार्य जस्तै कुनै पनि ठाउँमा पढाउन गर्नको लागि आवश्यकता र अझै उपाधि पाउन र अझै समाजमा समुदायमा केही योगदान पुर्याउनको लागि अथवा विषयको विज्ञ हुनको लागि यो उपाधिहरू आवश्यकता पर्छ, जसलाई चाहिँ अब एमफिल अनि त्यसपछि पिएचडी।
डिग्री भयो त्यो होइन,
एमफिल चाहिँ दर्शनाचार्य भन्छ, पिएचडी भनेको चाहिँ अब उनै के अरे यो विद्यावारिधि नै भयो। अनि त्यसभन्दा माथि पनि छ, अझै बढाउने, अझै विशेषज्ञता गर्ने र निरन्तरता दिने हो भनेदेखि पोस्टडक भन्ने पनि छ, होइन? यो प्रकारको रहेको छ। यस कारणले गर्दाखेरि यो प्राप्त कसरी गरिन्छ र कसरी यो हासिल हुन्छ भन्ने किसिमको सन्दर्भमा जाँदाखेरि कुनै पनि युनिभर्सिटीले आफ्नो आफ्नो एउटा नीति नियम बनाएको हुन्छ। त्यो नीति नियम अनुसार इनरोल भएर त्यो पार गरेको हुनुपर्छ। अब एमफिलमा जानको लागि कम्तीमा पनि मास्टरमा चाहिँ सेकेन्ड डिभिजन पास गरेको हुनु पर्यो, त्यसपछि एमफिलको लागि योग्यता भयो, छानिनु पर्यो त्यसमा पनि। अनि त्यसपछि एमफिल गरिसके पश्चात अब पिएचडीमा इनरोल हुनको लागि एमफिलको त्यो कोर्सहरू सम्पूर्ण कुराहरू गरिसकेको हुनु पर्यो, त्यहाँ पनि सेकेन्ड डिभिजनभन्दा बढी ल्याएको हुनु पर्यो, अनि बल्ल चाहिँ पिएचडीमा इनरोल हुने हो। र अझै तपाईँको मेरिट बेसिस हुने भएकोले पिएचडीमा जानको लागि सेकेन्ड डिभिजन मात्रै पुग्दैन, मेरिट बेसिस अनुसार जाने भएकोले गर्दाखेरि त्यसरी पिएचडीमा बल्ल इनरोल हुने हो, एउटा प्रक्रिया रह्यो। इनरोल गरिसके पश्चात पिएचडी को यो कम्प्लिसन गर्नको लागि विभिन्न फेजहरू भएर जानुपर्ने हुन्छ। अनि सुपरभाइजरको अन्तर्गत अनि शोध निर्देशक पनि हामीले भन्छौँ, शोध निर्देशक हुन्छ। शोध निर्देशकको अन्तर्गत रहेर विभिन्न पेपरहरू प्रेजेन्टेसन गर्ने, पहिला सेमिनार पेपर तयारी गर्ने, प्रेजेन्टेसन गर्ने, पेपर एकाडेमिक पेपरहरू लेख्ने, अनि त्यो पियर रिभ्यूहरू हुन्छ, अनि जर्नलमा छाप्ने, यो पनि एकदमै पब्लिस गर्ने र रिकग्नाइज उसबाट छापेको हुनुपर्दछ। अनि शोध भइसके पश्चात पनि, रिभ्यू भइसके पश्चात पनि आन्तरिक इभ्यालुएसन हुन्छ, बाह्य इभ्यालुएसन हुन्छ, यी सबै इन्टरनल सबै चाहिँ यो इभ्यालुएसन मूल्याङ्कन भएर एक्सटर्नल इन्टरनल इभ्यालुएसन हुन्छ र समिति हुन्छ, समितिले त्यो सबै विचार हेरचाह गर्छ।
एक्सटर्नल इन्टर्नल होइन।
भइसके पश्चात यो डिफेन्सको कुराहरू हुन्छ, भाइभाहरू हुन्छ। अनि यी सम्पूर्ण कुरा पार गरिसके पश्चात बल्ल त्यो समितिले योग्यता पुगेको छ कि छैन भनेर निर्धारण गरिसकेपछि त्यो उपाधि प्राप्त गर्ने हो। र यो जर्नी कम्तीमा पनि यो छोटो जर्नी होइन, लामो जर्नी हो।
एमफिलदेखि पिएचडी सकिँदासम्म कति, 10 वर्ष, 7 वर्ष,
पिएचडीसम्म एमफिलदेखि पिएचडीसम्म जाँदाखेरि एमफिललाई 2 वर्ष लाग्यो भने पिएचडीलाई 3 वर्षमा सिद्ध्यायो भने 5 वर्ष लाग्ने भयो।
5 वर्ष।
तर एमफिल सिद्ध्याएको छ, पिएचडी गर्ने हो भनेदेखि 3 वर्षको अवधिभित्र गर्न पाइन्छ, त्योभन्दा अगाडि डिफेन्स गर्न पाइँदैन। 3 वर्षभित्रमा डिफेन्स गर्यो भने 3 वर्ष 3.5 वर्षभित्रमा उसले प्राप्त गर्ने भयो। यदि भएन भनेदेखि अझ एक्सटेन्सन हुनसक्छ र बढीको 4 वर्षभित्रमा गरिसक्नुपर्ने हुन्छ। अनि 4 वर्षभित्रमा भएन भने फेरि रि गर्नुपर्ने अवस्था।
एमफिल पिएचडी भनेको त रिसर्च नै हो नि त होइन? कुनै पर्टिकुलर सब्जेक्टमा चाहिँ
यो भनेको चाहिँ नै विशेष गरिकन शोध कार्य हो। शोध कार्य हो।
शोध कार्य,
शोधमा कुनै पनि विषयमा शोध गर्ने हो र त्यहाँ भएका नयाँ कुराहरू पत्ता ल्याउने हो, नयाँ थ्योरीहरू ल्याउने हो, नयाँ कुराहरू ल्याउने हो, जुन चाहिँ नै समाजमा छ, जुन चाहिँ नै समुदायमा छ, त्यसले चाहिँ नै एउटा ल्याएर यो जीवनलाई सहजीकरण गर्ने अनि जीवनलाई अगाडि बढाउनलाई राम्रो हुने र त्यति मात्रै नभएर त्यो कुराले सोसल ट्रान्सफर्मेसन, सोसल चाहिँ रिफर्मको कुराहरू गर्ने, सामाजिक सुधारका कामहरू पनि हुने, सामाजिक परिवर्तनका कुराहरूमा पनि योगदान पुर्याउने खालको शोध कार्यहरू हुनुपर्छ। अनि मात्रै त्यसपछि चाहिँ एउटा पिएचडी चाहिँ भएको उपाधि पाएको, यो विद्यावारिधि उपाधि पाएको भनेर भनिन्छ र उनीहरू मात्रै योग्य हुन्छन् भन्ने मलाई लाग्छ। अनि त्यसबाहेक दिने अब उपाधिहरू अनररी के अरे यो पिएचडी विद्यावारिधि दिने पनि कुनै कुनै कलेजहरूले चलन छ, त्यो भनेको अनररी हो,
कुनै क्षेत्रमा विशेष योगदान गरे बापत त्यो युनिभर्सिटीले दिने हो।
विश्वयोग्य गरे बापत दिने भन्ने कुरा हो। त्यसबाहेकका जति पनि भनिने तपाईँको अब विद्यावारिधि भनौँ अथवा अन्य के अरे डक्टर भनौँ के भनौँ होइन, त्यो चाहिँ तथाकथित हुन जान्छ र त्यसले मान्यता प्राप्त गर्छ भन्ने मलाई लाग्दैन। यो पृष्ठभूमि पहिला बुझ्न आवश्यकता छ र यो चाहिँ नै अब चाहिँ नै पिएचडी अथवा चाहिँ नै विद्यावारिधि प्राप्त गर्ने बाटो र उपाय चाहिँ नै र योग्यताहरू चाहिँ यिनै हुन् भन्ने मलाई लाग्छ।
त्यसो भए जुन तपाईँले आधार भन्नुभयो, यो प्रोसिड्युरको कुरा गर्नुभयो, एमफिल पिएचडी गरी एमफिल गरिसके पछाडि अनि पिएचडीको बाटो लाग्छ, लिडिङ होइन, लिड गर्छ त्यसले। अनि कुनै विषयमा शोध तयार गर्नुपर्ने हुन्छ, त्यो त्यत्तिकै त्यो एमए गरे जस्तो, मास्टर्स गरे जस्तो होइन, एमफिल पिएचडी होइन, लामो प्रोसेस छ, त्यत्तिकै परिश्रम मेहनत पनि गर्नुपर्ने हुन्छ। फेरि त्यहाँ कुनै विषयमा रिसर्च डिजर्टेसन गर्नुपर्ने हुन्छ। कुनै एकजना व्यक्ति, त्यो व्यक्तिले कुनै विषय न एमफिल गरेको छ न पिएचडी गरेको छ, कुनै विषयमा न शोधपत्र नै तयार भएको छ, त्यो व्यक्तिले आफू नामको अगाडि यदि म डक्टर हुँ, मलाई डक्टर भन्नुहोस् भनेर भन्यो भने के हुन्छ त्यतिखेर? त्यस्तो अवस्थामा यसको यतिखेर कानुन कसरी प्रभावित हुन्छ?
यो प्रश्न गहन छ। यो खास गरिकन डक्टर भन्ने, यो विद्यावारिधि भन्ने, दर्शनाचार्य भन्ने, यी सबै पोस्टडक भनेको चाहिँ यो उपाधि हो, दिने उपाधि हो, जुन प्राप्त गर्ने एउटा प्रक्रियाहरू हुन्छ। त्यो प्राप्त गर्नको लागि त्यहाँ केही आधारहरू छ। पहिलो त एमफिल गर्नको लागि नै, दर्शनाचार्यको लागि प्रवेश गर्नको लागि नै मास्टर डिग्री चाहिन्छ। मास्टर डिग्रीमा पनि सेकेन्ड डिभिजन एटलिस्ट बनेको छ। यसैबाट चाहिँ नै प्रमाणित हुन्छ जसले चाहिँ नै के अरे मास्टर गर्नुभएको छैन, ग्रेजुएट गर्नुभएको छैन, अनि एकैचोटि उहाँले चाहिँ पिएचडी पाउनुभयो अथवा दिनुभयो र कुन युनिभर्सिटीले दियो भन्ने किसिमले जसले मैले प्राप्त गरेँ भन्नुहुन्छ र कानुन आकर्षित भएको अवस्थामा उहाँले नै त्यो प्रमाणित गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्दछ यो प्रक्रिया भएर प्राप्त गरेका उपाधि चाहिँ नै
वैध मानिन्छ।
वैध मानिन्छ, कानुनी हो।
जस्तो अब यो सिधै हाम्रो समुदायकै कुरा गरौँ होइन, कतिपय व्यक्तिहरूले चाहिँ उहाँहरूले कोही कतै पिएचडी गर्नुभएको छैन, गर्नुभएको छ होला कतिले त होइन, त्यसमा प्रश्न भएन, नगर्नुहुने जस्तो उहाँहरूले कतिले सायद एसएलसी नै पास गर्नुभएको छैन। मैले यो डोमिनेट गर्न खोजेँ होइन कुनै व्यक्तिलाई, एसएलसी पास नगरेको व्यक्तिले अगाडि आठै कक्षा पास नगरेको व्यक्तिले कतिपय अवस्थामा चाहिँ उनले म डक्टर भनेर लेखिराखेका हुन्छ। यो विषयमा मैले आजभन्दा 12-14 वर्ष अगाडि हाम्रो तुरही पत्रिकामा एउटा लाइक इनडेप्थ स्टोरी नै कभर गरेको थिएँ। नेपालमा फलाना फलाना व्यक्तिहरू मात्रै अहिलेसम्म क्रिस्चियन समुदायमा उहाँहरूको यो पिएचडी चाहिँ वैध छ, कानुनी रूपमा उहाँले पिएचडी गर्नुभयो हो। उहाँसँग त्यो अरू देशमा पिएचडी गर्नुभएर भए पनि नेपालमा आएर यो त्रिभुवन युनिभर्सिटीसँग उहाँहरूले समकक्षता लिइसक्नु भएको छ भनेर उहाँहरूको नाम, इयर, युनिभर्सिटी, शोधपत्रको के अरे उनीहरूको त्यो टपिक सबै मैले त्यतिखेर रिपोर्टिङ गरेको थिएँ। र अहिले पनि कति व्यक्तिहरू जसले डक्टर गर्नु भएको छैन उहाँहरूलाई हामीले नामको अगाडि डक्टर भनेर लेख्नुपर्ने, बोलाउनु पर्ने बाध्यता भएको छ कि त्यस्तो अवस्थामा त्यो पाउँछ कि पाउँदैन भन्ने कि नभन्ने त्यस्ता व्यक्तिहरूलाई हामीले यदि उहाँहरू होइन, आइए नै पास गर्नु, इन्टरमिडिएट नै पास गर्नु भएको छैन अथवा ब्याचलर नै पास गर्नु भएको छैन, मास्टर्स नै गर्नु भएको छैन भने त्यस्तो व्यक्ति डक्टर लेख्यो भने के हुन्छ?
यहाँ दुईवटा पाटो देख्छु। यहाँ दुईवटा पाटो देख्छु। यो खास गरिकन आस्थासँग सम्बन्धित व्यक्तिहरू जसले
कुनै सेमिनारी अथवा थियोलोजी कलेजबाट
थियोलोजी कलेज सेमिनारीबाट यो चाहिँ नि डक्टर प्राप्त गर्नुभएको छ, र यो रिगरस प्रोसेसबाट जानुभएको छ, तर कुनै नेपालको युनिभर्सिटीले रिकग्नाइज नगरेको, तर विदेशमा भएको युनिभर्सिटीले, सेकुलर युनिभर्सिटीले रिकग्नाइज गरेको अवस्थासम्म त्यो डक्टर लेख्न पाइएला, उपाधि लेख्न पाइएला। त्यसबाहेक यो प्रोसेसबाट, यो प्रक्रियाबाट नगएको, अनि त्यसपछि अहिले देखिँदै गरेको खास गरिकन फेसबुकमा विभिन्न ठाउँमा विज्ञापनै गरेर दिइने जुन उपाधि छ, दिइने उपाधिका कुराहरूको सन्दर्भमा कुराकानी गर्दा यसको वैधता के हो भन्ने किसिमको प्रश्न चाहिँ आकर्षित हुन्छ र उठ्छ नै।
PhD विद्यावारिधि।
त्यो वैधतामाथि प्रश्न उठेको अवस्थामा कानुनहरू आकर्षित हुन्छ।
अझै म तपाईँलाई सजिलो बनाइदिन्छु है। केही समय 1 वर्ष 2 वर्ष अगाडि, धेरै धेरै पनि भएको छैन, सायद 6 महिना, मैले सोसियल मिडियामा कति देखेँ केही पास्टरहरूले हामीले PhD गऱ्यौँ भनेर उहाँहरूले सर्टिफिकेट लिइराख्नु भएको थियो। ठिक छ, मलाई त्यसको समस्या होइन, होइन, कतिले सेमिनारी एटेन्ड गरेर अथवा अनलाइन पनि गरेर गर्नुभयो होला। त्यस्तो अवस्थामा यो विश्वविद्यालय, नेपालको सरकारी विश्वविद्यालयबाट समकक्षता नलिकन, इक्विभ्यालेन्ट नगरिकन उहाँहरूको त्यो सर्टिफिकेट वैधता हुन्छ? डक्टर भन्न मिल्छ?
नेपाल
उहाँहरूले त हामी डक्टर उपाधि पायौँ भनेर फेसबुकमा लेख्नु भएको छ। यो मैले हिजो अस्ति कुरा मात्रै गरेँ होइन, यो कति वर्षदेखि यो कल्चर बसिरहेको छ कि गलत ट्रेन्ड बसिराखेको छ नेपाली क्रिस्चियन समुदायमा। यदि यही कुरा चाहिँ लिगल्ली कसैले रिपोर्ट गरिदिएको खण्डमा त्यतिखेर तपाईँले भन्नुभयो कानुन आकर्षित हुन्छ। किन यो गरिराखेका छौँ त? क्रिस्चियन समुदाय भनेको एउटा सच्चा, असल, उदाहरणीय, नमुना योग्य व्यक्ति हुनुपर्ने, झुट बोल्नुहुन्न, ठग्नुहुन्न, अन्याय अत्याचार गर्नुहुन्न भन्ने त स्कुलिङ त प्राइमेरी स्कुलिङ हो नि बाइबलको। तर त्यही व्यक्ति जसले सिकाउँछन् ती व्यक्तिलाई, सबैको हकमा कुरा गरिरहेको छैन मैले, केही व्यक्तिहरू, म कसैको नाम लिन्न यहाँ, तर उहाँहरूलाई डक्टर लेख्नुपर्ने भन्नुपर्ने बाध्यता भएको छ, भनिदिनु परेको छ हामीले। उहाँहरूले मान्नु के लेखिदिनु भन्नु भएन भने फेरि तपाईँले लेख्नु भएन भन्नुहुन्छ कतिले, सबैले होइन, कतिले भन्नुहुन्छ।
कुमारजी, तपाईँले भनेको जस्तै कुरा हो भनेदेखि यो दुर्भाग्य हो।
मैले यो कुरा स्वर्गीय डाक्टर राजेन्द्र होङज्यूसँग पनि संवाद गरेको छु यो विषयमा, अफ इयरमा। उहाँले भन्नुभएको छ यो हुनै सक्दैन। अनि उहाँसँग सबैको नाम इक्विभ्यालेन्ट नेपालमा जति हामी डक्टर भन्छौँ, पास्टर अगुवा जो कति हुनुहुन्छ, पास्टर अगुवा बाहेक गैर क्रिस्चियन के अरे क्रिस्चियन तर पास्टर अगुवा नभएकाहरू पनि सबैको उहाँले नाम लिनुभएको थियो मसँग, किनकि त्यो डिपार्टमेन्टमा उहाँ हुनुहुन्थ्यो, करिकुलम डिपार्टमेन्टमा।
त्यो रेफरेन्स भनेको नै वास्तविक रेफरेन्स हो होइन। र त्यो रेफरेन्समा टेकेर तपाईँले भनेको जस्तै म दुईवटा कुराहरूबाट भन्न गइरहेको छु। एउटा हाम्रो समुदायले जसले रिगरस प्रोसेसबाट जानुभयो, थियोलोजीबाट चाहिँ PhD गर्नुभयो, अनि त्यो चाहिँ कुनै युनिभर्सिटीसँग मान्यता छैन, तर त्यो हाम्रो युनिभर्सिटी र त्यो युनिभर्सिटी र हाम्रो समुदायले मात्रै स्वीकार गर्ने कुरा भयो, त्यो हदसम्म भयो। अनि त्यो पनि
यो समुदायले स्वीकार गरेर मात्र हुन्छ र युनिभर्सिटीबाट समकक्षता लिनु परेन?
अनि त्यो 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 हदसम्म उहाँलाई चाहिँ डक्टर भनिएको होला अथवा बोलाइएको होला भन्ने हुनसक्छ। अब दोस्रो पाटो जुन त्यसको वैधताको कुरा खोजी गर्ने हो भनेदेखि चाहिँ नै जसले उपाधि प्राप्त गरेको छ उहाँले प्रमाणित गर्नुपर्ने हुन्छ। कुनै पनि युनिभर्सिटीमा एफिलिएसन भएको, चाहे नेपालमा भएको छैन भनेदेखि विदेशमा, बाहिर देशमा भएको भने
यदि विदेशमा, नेपाल बाहेक बाहिर देशबाट उहाँहरूले PhD गर्नुभयो हो भने त्यो सेमिनारी होस् अथवा थियोलोजी हो, थियोलोजी कलेजमा होस्,
त्यहाँको आधिकारिकताको चाहिँ हुनु पर्यो। त्यो भएको अवस्थामा उहाँहरू एलिजिबल नै भनेर भन्न मिल्छ। अनि त्यसबाहेक त्यसबाहेक अनि विभिन्न अहिले सङ्घ संस्थाहरूले, विभिन्न सेमिनारीहरूले, कलेजहरूले विज्ञापनै दिने अनि यो नपढिकन पैसा तिरेपछि दिने भन्ने किसिमको कुराहरू मैले पनि देखिरहेको छु। त्यो सन्दर्भबाट कुराकानी गर्दाखेरि कुनै पनि यो नेपालको युनिभर्सिटीसँग, विश्वविद्यालयसँग एफिलिएसन नभएको, समकक्षता नलिएको, अनि त्यसपछि त्यो कुरा चाहिँ नि त्यो कुरा प्रयोग गरेर आफ्नो हानि, आफ्नो लाभको लागि र विश्वासी र अथवा जनताको लागि हानि हुने अवस्था भएको अवस्थामा त्यो कानुन आकर्षित हुन्छ।
सोसियल मिडियामा, रेडियोमा पनि यो एउटा विज्ञापन सुनिरहेको छु कि मैले, कि घरमै बसेर पिएचडी गरौँ अरे क्रिस्चियनहरूले, यो सुहाउँछ? अरे बाफ्रे, यतिसम्म भन्न मिल्छ र भने?
यो सामाजिक कुरा हुन्छ।
घरमै बसेर कहीँ पिएचडी हुन्छ?
सामाजिक कुरा भएको कारणले गर्दाखेरि
कुनै युनिभर्सिटीमा त्यो इनरोल नगरिकन
कसैले पनि प्रमाणसहित यो अगाडि यो चाहिँ उजुरी गरेको अवस्थामा कानुन चाहिँ आकर्षित हुने देखिन्छ। त्यो अवस्थामा
न बिब्लिकल्ली, न मोरल्ली, न लिगल्ली कुनै पनि अवस्थाबाट त्यो व्यक्तिले आफूलाई डक्टर लेख्न र भन्न पाउँदैन, राइट?
कानुन सम्मत पाइँदैन। जसले कानुन सम्मत दर्शनाचार्य गरेको छैन, विद्यावारी गरेको छैन, त्यो कानुन सम्मत हुँदैन भन्ने नै हो। अब तपाईँको जहाँसम्म थियोलोजीबाट गरेको कुरा कुनै के अरे थियोलोजीले दिएको छ, सेमिनारले दिएको छ, रिगरस प्रोसेस गरेको छ, त्यो पनि समुदायको लागि मात्रै हुने भयो।
सेमिनारी, बाइबल थियोलोजी कलेज।
फेरि पनि सम्पूर्ण समुदायमा आउँदाखेरि त्यसको वैधता जाँच्नुपर्ने हुन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि नेपालको कानुनहरू पनि आकर्षित हुन सक्छ, अन्तर्राष्ट्रिय कानुनहरू पनि आकर्षित हुन सक्छ। त्यो सन्दर्भमा
उदाहरणको लागि मानौ कुनै एकजना व्यक्तिले, पास्टर अथवा अगुवाले युरोप अथवा अमेरिकाबाट कुनै देशबाट उसले त्यहाँबाट बाइबल थियोलोजीमा अथवा सेमिनारीमा पिएचडी गर्यो, नेपाल फर्कियो। त्यतिखेर उसले आफूलाई डक्टर, मैले डक्टर भनेर डक्टर पास गरेँ, मैले डक्टर उपाधि पाएँ अथवा उनी प्रोसिड्युर पुरा गर्यो होइन, त्यो युनिभर्सिटी त्यो थियोलोजी कलेज अनुसार चाहिँ स्ट्यान्डर्ड अनुसार उसले सबै कुरा पार गर्यो, पास गर्यो, फर्केर नेपाल आयो। उसले त्यतिखेर नेपालमा त्यो व्यक्ति कानुनी रूपमा वैध हुनको लागि, पिएचडी होल्डर हुनको निम्ति त्यो व्यक्तिले नेपालको सरकारी युनिभर्सिटीबाट, मानौँ के अरे त्रिभुवन युनिभर्सिटीबाट, टियुबाट उसले समकक्षता लिनु पऱ्यो नि होइन?
कुनै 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 युनिभर्सिटी, कुनै पनि युनिभर्सिटी नेपालको सरकारले कुनैबाट पनि होइन, तपाईँको टियुको होला, पियु होला, के होला, कहीँबाट लिनु पर्यो,
ए कुनै पनिबाट, टियुको मात्र होइन, केयु हुनसक्छ, पूर्वाञ्चल हुनसक्छ, उसले इक्विभ्यालेन्ट गर्नु डकुमेन्ट है।
गर्नु पर्यो।
यदि इक्विभ्यालेन्ट भएन भने के हुन्छ?
इक्विभ्यालेन्ट भएन भनेदेखि
सबमिट गर्यो तर
नभएको हदसम्म अमान्य भयो,
अमान्य भयो भनेपछि उसको पिएचडी नेपालमा काम लागेन,
भएन, त्यहाँ मान्यता प्राप्त भएन,
उसले लेख्न पाएन नामको अगाडि डक्टर, अथवा नामको अगाडि डक्टर त यो कहाँबाट नेपालमा आएको चलन थाहा भएन, तर नामको पछाडि हो नि त वास्तवमा लेख्नुपर्ने होइन, कमा दिएर पिएचडी।
पाइएन। पिएचडी लेख्ने छ सबै। त्यो के छ भन्दाखेरि सबैले यो डक्टर लेख्ने भएको कारणले गर्दाखेरि अचेल चाहिँ
कति सस्तो भयो है, यति सजिलो छ र भने डक्टर। हेर्नु त हामीलाई यहाँ एमफिल गर्न कति गाह्रो भइरहेको छ।
के छ भन्दाखेरि अब तपाईँ पनि एमफिल लिडिङ टु पिएचडी गर्दै हुनुहुन्छ, पछि पिएचडी गर्नुभयो भने कुमार सिंह पिएचडी, मिस्टर पिएचडी
कुमार सिंह विष्ट कमा पिएचडी पछाडि, अगाडि पनि डक्टर डिआर, डक्टर होइन फेरि डिआर
लेख्ने, किनकि सबैले डक्टर लेख्ने, किन डक्टर चाहिँ यहाँ चिकित्सकको पनि डक्टर हुने भयो, अनि त्यसपछि उपाधिको पनि डक्टर हुने भयो, अनि तपाईँले भनेको जस्तो बजारमा पनि डक्टर आउने भयो होइन।
डक्टर हुने भयो।
यो सबै डक्टर हुने भएकोले गर्दाखेरि त्यो चिन्ताको विषय पनि एकाडेमिक रूपमा चाहिँ छ।
हाम्रा केही क्रिस्चियन समुदायका केही पार्टीका नेताहरू पनि पिएचडी, हामीले पिएचडी गऱ्यौँ भनेर फेसबुकमा राख्नु भएको थियो कि केही समय अगाडि। मैले कुनै यो पर्टिकुलर उसलाई त मैले व्यक्तिलाई दोष दिन खोजे होइन, होइन, त्यो त्यसरी पनि नलिनु होला दर्शकहरूले, तर अब एउटा प्रतिनिधि उदाहरण के, किनकि हामीले त त्यो हेरेर वाच गरिराखेका हुन्छ नि, अब्जर्भेसन, हामी म त के भने म अब्जर्भर हो कि अब्जर्भ गरिराखेका हुन्छु त्यो कुराले। अब तपाईँ जस्तै व्यक्तिहरूसँग आउँदाखेरि समय सन्दर्भमा आउँदाखेरि त हामीले त्यसैको आधारमा, हामीले रेफरेन्सको आधारमा हामीले प्रश्न गर्ने हो। हामीले पिएचडी गऱ्यौँ भनेर फेसबुकमा हाल्नु भएको थियो, उहाँहरूले उहाँलाई बुझ्दाखेरि सम्भवतः उहाँले एसएलसी पनि पास गर्नुभएको छैन। त्यस्तो अवस्थामा हुन्छ पिएचडीको लज्जा, यो लाज भएन भने पिएचडी त्यत्तिकै पाइन्छ विद्याभारती? अरे बाफ रे बाफ, मैले देखेँ अहिले म यो एमफिल पिएचडी त्यो इनरोल गरिरहँदाखेरि कति दाईहरूसँग, तपाईँहरूसँग, अरू जस्ता दाईहरूसँग भेट भयो, दाँतबाट पसिना आउँछ पिएचडी गर्दाखेरि। एकजना अस्ति एकजना नन क्रिस्चियनलाई भेटेको थिएँ मैले, पिएचडी गर्दा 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 उनको त्यो त्यो कति फिजिकल्ली पनि गाह्रो भएर कता गएर औषधि गर्नु पऱ्यो भन्नुहुन्थ्यो कि त्यो 20,000 30,000मा दिएर आउने पिएचडी भइदिएको भए त यहाँ किन युनिभर्सिटीले यत्रो दुःख युनिभर्सिटीमा गएर किन पढ्नु पर्थ्यो?
यो पीडा छ, यो त पीडा हो।
क्रिस्चियनहरूले त यो नमुना देखाउनु पर्ने हो नि त झन् भने।
यो चाहिँ के छ भन्दाखेरि अब यो विद्यावारिधि भन्ने किसिमको कुरा भनेको विषयमा विज्ञता प्राप्त गर्ने हो, सजिलो हुँदैन, यो प्रक्रिया भएर जानुपर्छ, अध्ययन गर्नै पर्छ, नयाँ विचार र नयाँ कुराहरू ल्याउनै पर्छ, खोजहरू ल्याउनै पर्ने हुन्छ, गर्नु पर्यो।
खोज, न्यू नलेज गेन गर्ने हो नि त अनुसन्धानबाट होइन, रिसर्चबाट।
त्यो भएकाले गर्दाखेरि यो पीडा हो जसले चाहिँ नि साँच्चीकै यो ढङ्गले गरेको छ। अनि कतिले अब त्यो अहिले बजारमा पाएको जस्तो कुराहरू ल्याएर ल्याउँदाखेरि सँगसँगै राख्दा चाहिँ अलिकति यो तुलनात्मक रूपमा साँच्चीकै गर्ने मान्छेलाई पर्ने आघात हो यो।
फेरि जस्तो साँच्चै पिएचडी गर्नेहरूले कहिले पनि आफूलाई डक्टर भन्दैनन् फेरि।
त्यो भएको कारणले गर्दाखेरि आज विकृति र विसङ्गति छ यो तहमा छ भनेदेखि त्यसको लागि कानुन पनि आकर्षित हुने सम्भावना छ। म केही कानुनहरू यो आकर्षित हुने कानुनहरू म यहाँहरूको बिचमा राख्न गइरहेको छु होइन। यहाँनिर अब विशेष गरिकन ग्रेजुएट भन्दा माथिको शिक्षालाई हामीले चाहिँ यो अब अहिले विशेष गरिकन स्टिम एजुकेसन भन्ने सुन्नुभएको छ नि, स्टिम सबै वर्ष स्टिम एजुकेसन अन्तर्गत यो सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने किसिमको माहौल भइरहेको छ होइन। स्टिम एजुकेसनको बारेमा कुनै एउटा एपिसोडमा हामीले छलफल गरौँला र त्यसमा प्राप्त हुने स्नातक, स्नातकोत्तर, त्यसपछि दर्शनाचार्य त्योभन्दा माथि, अनि विद्यावारिधि अनि पोस्टडक पनि छ होइन। यो तहहरू छ। यो किन प्राप्त गरिन्छ भन्दाखेरि जुन रिसर्च गरेको छ, शोध कार्य छ, शोध कार्यको अझै गहिराइमा पुग्नको लागि हो। र त्यसपछि हामीले जुन काम गरिरहेका छौँ त्यो काममा अझै त्यसले सशक्त बनाउनको लागि हो र त्यसले के गर्छ, समाज रूपान्तरणको लागि नै हो। त्योतर्फ अगाडि बढ्नुपर्छ हो भन्ने हो। अब यो सबै कुराहरू नगरेको अनि त्यसपछि बजारमा किनेको अवस्था हो भनेदेखि केही कानुनहरू आकर्षित हुन्छ। नेपालको यो भ्रष्टाचार निवारण ऐन 2059 ले के भन्छ भन्दाखेरि यो दफा 15मा नपाएको ओहदा पाएँ भन्नेलाई सजाय, नपाएको ओहदा पाएँ, ओहदा भनेको के हो भन्ने प्रश्न आउन सक्छ। ओहदालाई प्रष्ट रूपमा परिभाषा गरिएको छ, नाम, दर्जा, पदवी, योग्यता, उपाधि आदि इत्यादिलाई ओहदा भनिन्छ। अब यो ओहदा नपाएको ओहदा पाएँ भन्नेलाई 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000देखि 1 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ। यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059बाट आकर्षित हुन्छ। एउटा त्यति मात्रै होइन, अन्य कानुनहरू पनि, सामान्य कानुनहरू पनि आकर्षित भएको हामी देख्दछौँ। अर्को चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद विचार र नयाँ कुराहरू ल्याउनै हुन्छ, खोजहरू ल्याउनै पर्ने हुन्छ, गर्नु पर्यो।
खोज, न्यू नलेज गेन गर्ने हो नि त अनुसन्धानबाट होइन, रिसर्चबाट।
त्यो भएकाले गर्दाखेरि यो पीडा हो जसले चाहिँ नि साँच्चीकै यो ढङ्गले गरेको छ। अनि कतिले अब त्यो अहिले बजारमा पाएको जस्तो कुराहरू ल्याएर ल्याउँदाखेरि सँगसँगै राख्दा चाहिँ अलिकति यो तुलनात्मक रूपमा साँच्चीकै गर्ने मान्छेलाई पर्ने आघात हो यो।
फेरि जस्तो साँच्चै पिएचडी गर्नेहरूले कहिले पनि आफूलाई डक्टर भन्दैनन् फेरि।
त्यो भएको कारणले गर्दाखेरि आज विकृति र विसङ्गति छ यो तहमा छ भनेदेखि त्यसको लागि कानुन पनि आकर्षित हुने सम्भावना छ। म केही कानुनहरू यो आकर्षित हुने कानुनहरू म यहाँहरूको बिचमा राख्न गइरहेको छु होइन। किनकि विद्यावारिधि चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुरा त यहाँको बिचमा राखिदिन सकेँ। अब यहाँनिर अब विशेष गरिकन ग्रेजुएट भन्दा माथिको शिक्षालाई हामीले चाहिँ यो अब अहिले विशेष गरिकन स्टिम एजुकेसन भन्ने सुन्नुभएको छ नि, स्टिम सबै वर्ष स्टिम एजुकेसन अन्तर्गत यो सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने किसिमको माहौल भइरहेको छ होइन। स्टिम एजुकेसनको बारेमा कुनै एउटा एपिसोडमा हामीले छलफल गरौँला र त्यसमा प्राप्त हुने स्नातक, स्नातकोत्तर, त्यसपछि दर्शनाचार्य त्योभन्दा माथि, अनि विद्यावारिधि अनि पोस्टडक पनि छ होइन। यो तहहरू छ। यो किन प्राप्त गरिन्छ भन्दाखेरि जुन रिसर्च गरेको छ, शोध कार्य छ, शोध कार्यको अझै गहिराइमा पुग्नको लागि हो। र त्यसपछि हामीले जुन काम गरिरहेका छौँ त्यो काममा अझै त्यसले सशक्त बनाउनको लागि हो र त्यसले के गर्छ, समाज रूपान्तरणको लागि नै हो। त्योतर्फ अगाडि बढ्नुपर्छ हो भन्ने हो। अब यो सबै कुराहरू नगरेको अनि त्यसपछि बजारमा किनेको अवस्था हो भनेदेखि केही कानुनहरू आकर्षित हुन्छ। नेपालको यो भ्रष्टाचार निवारण ऐन 2059 ले के भन्छ भन्दाखेरि यो दफा 15 मा नपाएको ओहदा पाएँ भन्नेलाई सजाय, नपाएको ओहदा पाएँ, ओहदा भनेको के हो भन्ने प्रश्न आउन सक्छ। ओहदालाई प्रष्ट रूपमा परिभाषा गरिएको छ, नाम, दर्जा, पदवी, योग्यता, उपाधि आदि इत्यादिलाई ओहदा भनिन्छ। अब यो ओहदा नपाएको ओहदा पाएँ भन्नेलाई 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ। यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059बाट आकर्षित हुन्छ। एउटा त्यति मात्रै होइन, अन्य कानुनहरू पनि, सामान्य कानुनहरू पनि आकर्षित भएको हामी देख्दछौँ। अर्को चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 21 अनुसार ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुर पनि आकर्षित हुन्छ। त्यसमा विशेष गरिकन दफा 249 ठगी गर्न नहुने भनेको छ। कसैले ठगी गर्न वा गराउन हुँदैन भनेको छ। उपदफा 1 मा कसैले ठगी गर्न गराउन हुँदैन। ठगी कसरी हुन्छ भन्ने सन्दर्भमा उपदफा 3 मा परिभाषा गरेको छ। नाम, दर्जा, पदवी, योग्यता ढाँटेर छलेर हानि नोक्सानी पुर्याएको अवस्थामा ठगी भएको ठहरिन्छ र 5 वर्षसम्म सजाय र 50,000सम्म जरिवानाको व्यवस्था गरेको छ। यो चाहिँ नि ठगीमा जाने भयो। त्यति मात्र होइन, मुलुकी अपराध संहिता 2074 को परिच्छेद 25 अनुसार लिखत सम्बन्धी कसुर पनिमा जान्छ। लिखत सम्बन्धी कसुरमा पनि त्यहाँ पनि कसैले कसैलाई कृत्य, कसैले कृत्य गर्न र गराउनु हुँदैन। कृत्य कसरी हुन्छ? उपदफा 3 को घमा त्यो व्यवस्था गरेको छ। त्यहाँ पनि यिनै कुराहरू दोहोऱ्याइएको छ। त्यस्तो गरेको अवस्थामा 5 वर्ष र 50,000 को जरिवाना देखिन्छ। यो सामान्य कानुन विशेष कानुनलाई दाजेर हेर्दा यो ओहदा नपाएको ओहदा पाएँ भन्नेलाई सजायको व्यवस्था छ।
एक वर्ष कति भन्नुभयो
1 वर्षदेखि 2 वर्षसम्म यो जेल सजाय।
जेल सजाय?
अनि अर्कोमा चाहिँ यो लिखत सम्बन्धी कृत्य गरेको अवस्था छ भनेदेखि 5 वर्षसम्म र 50,000, अनि ठगी नै गरेको ठहरिएमा पनि यो 5 वर्षदेखि 50,000सम्म जरिवाना भएको देखिन्छ। मिनिमम 1 वर्षदेखि बढीको 5 वर्ष। यस्तो किसिमको कानुनहरू नेपालमा छ र आकर्षित हुन सक्छ। र यो भनेको सार्वजनिक प्रकृतिको फौजदारी प्रकारको कसुर हो, जो कोहीले पनि लगाउन सक्छ।
मानौ मैले पिएचडी हासिल गरिसकेको छैन र म डाक्टर कुमार सिंह विष्ट अथवा कुमार सिंह विष्ट कमा पिएचडी भनेर मैले लेखेँ, अथवा म कुनै संस्थाको अध्यक्ष होइन, संस्थाको सामान्य सदस्य, एउटा साधारण सदस्य पनि होइन, अथवा जेनरल एसेम्ब्लीले मलाई अध्यक्ष नै बनाएको होइन भने त्यस्तो अवस्थामा म अध्यक्ष भनेर लिखित रूपमा अथवा मौखिक रूपमा कहीँ कतै भने, सार्वजनिक ठाउँमा भने, त्यस्तो बेला पनि आकर्षित हुने हो।
आकर्षित त्यो नपाएको ओहदा पाएँ भन्यो, अनि जसले भन्यो उसैले त्यो प्रमाण पुर्याउनु पर्छ। प्रमाण नपुगेको कुरामा दाबी जसले गर्छ दाबी पुर्याउनु पर्छ, दाबी नपुगेको अवस्थामा दाबी नपुग्ने भनेर निर्णय हुन्छ। त्यो भनेको जरिवाना र दण्ड सजाय नै हो।
तपाईँले अब यो हुन त अलि यो यस्तो खालको प्रश्न गर्नु पनि म आफैलाई पनि अलि मोरल्ली अलि भन्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ कि भित्रभित्र अन्तरात्माबाट के। तपाईँले देख्नु भएको छ कि छैन हाम्रो समुदायमा त्यस्ता व्यक्तिहरू जसले चाहिँ पिएचडी नगरिकनै, जसलाई समकक्षता नै लिएको छैन, लिनु भएको छैन, उहाँले चाहिँ अघि तपाईँले भन्नुभयो जुन एजुकेसन क्वालिफिकेसन गेन गर्नको लागि जुन प्रोसिड्युर पार गर्नुपर्ने जुन एमफिल पिएचडीको कुरा, सो रेजिस्ट्रेसनको कुरा गर्नु नै भएको छैन, तर उहाँले पिएचडी डक्टर लेखिराख्नु भएको छ। तपाईँले देख्नु भएको छ कि छैन कोही?
मैले प्रत्यक्ष रूपमा भेट भएको छैन, फेसबुकमा हेरेको छु, देखेको छु, अनि कसैबाट भनेर मैले सुनेको छु।
त्यो आधिकारिकता हो कि होइन त्यो पनि मलाई थाहा छैन। तर के हो भन्दाखेरि आधिकारिकता प्रकारले लिएको विद्यावारिधि नै त्यो विद्यावारिधि हो र कानुन सम्मत हो, त्यसरी गर्नु नै उचित भन्ने लाग्छ। अझै आस्था र यो तपाईँको शिक्षाको सन्दर्भको कुराकानी गर्दाखेरि यो सँगसँगै जाने भएको कारणले यसलाई चाहिँ आधिकारिकता प्रदान गर्नु र आधिकारिकता दिनु एकदमै उचित र राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। यदि कसैले त्यसरी लिइरहेको अवस्था छ र कसैले उजुरी गरेको अवस्था हो भनेदेखि फेरि पनि यो कानुन चाहिँ आकर्षित हुने चाहिँ देखिन्छ। तर त्यसो नहोस्, सबैले प्रक्रिया पुऱ्याएर प्रक्रिया पुऱ्याएर लिनुभएको होला र यो समाजको लागि रूपान्तरणको लागि राम्रो होला भन्ने म आशावादी छु।
अझै म अघिकै प्रश्नमा फेरि रिपिट गर्न चाहन्छु, अझै प्रश्न पार्नको लागि दर्शकहरूलाई। मानव कुनै व्यक्तिले अमेरिका, बेलायत अरू अरू देशबाट, नेपाल बाहेक अरू देशबाट उहाँले पिएचडी गर्नुभयो बाइबल थियोलोजीमा, सेमिनारीमा। त्यो व्यक्तिले यदि नेपालमा आएर समकक्षता लिएको छैन भने त्यो व्यक्तिले आफूले आफूलाई पिएचडी गरेको हुँ भनेर भन्ने कि नभन्ने, ठान्ने कि नठान्ने?
त्यो हदसम्म त्यो चाहिँ नि उहाँले कलेजले दिएको र उहाँको समुदायको हदसम्म मात्रै हुने भयो।
चर्चभित्र भन्न मिल्यो
मिल्यो, त्योसम्म मिल्यो कि मिल्दैन भन्न पनि चर्च पनि सार्वजनिक भएको कारणले गर्दाखेरि मिल्छ कि मिल्दैन भन्ने प्रश्न आउन सक्छ होइन, किनकि चर्च भनेको सार्वजनिक स्थान हो, सार्वजनिक थलो हो।
अथवा त्यस्तो व्यक्तिले पर्सनल डकुमेन्टमा प्रयोग गर्न मिल्यो,
गर्यो गरेको अवस्था आयो, तर कसैले चाहिँ नि त्यसको आधिकारिकताको सन्दर्भमा उजुर बाजुर गरेको अवस्थामा कानुन चाहिँ आकर्षित हुन्छ,
तर उजुरी चाहिँ कसैले गरिदिनु पर्यो, गरेको खण्डमा मात्रै हुन्छ।
गर्नु पर्यो। तर खण्डमा त नत्र भने त उहाँले त्यो प्रक्रिया गरेर जानु भएको छ, सबैलाई उहाँलाई थाहा छ, सम्पूर्ण त्यो प्रक्रियाहरू छ होइन, छ भनेदेखि, किनकि नेपालले चाहिँ नि थियोलोजीलाई मान्यता नदिएको, जस्तै कि यहाँनिर तपाईँको के अरे संस्कृतमा गर्दाखेरि जुन मान्यता छ नि, यहाँनिर शास्त्री बन्ने कुरा, आचार्य प्रपन्नाचार्य बन्ने मान्यता छ, त्यस्तो नभएको अवस्था हुँदाखेरि मान्यता नपाउला। तर अब यहाँ फेरि त्यस्तो त्यो प्रकारको थियोलोजीको फेरि पनि यहाँ आएर मान्यता प्राप्त भएको अवस्थामा फेरि त्यो मान्यता प्राप्त हुने हुन्छ। म यति भने यो सन्दर्भमा
भनेपछि कानुनी हिसाबले त नेपालमा चाहिँ त्यस्ता व्यक्तिहरूले यदि समकक्षता लिनुभएको छैन, उहाँहरूको डकुमेन्टलाई नेपालको कुनै पनि युनिभर्सिटीबाट इक्विभ्यालेन्ट गर्नुभएको छैन, यदि इक्विभ्यालेन्टको लागि उहाँले एप्लिकेसन ड्रप गर्नुभयो, आफ्ना डकुमेन्टहरू सब्मिट गर्नुभयो विश्वविद्यालयमा भने, यदि त्यो विश्वविद्यालयले कस्तो अवस्थामा तिम्रो डकुमेन्ट चाहिँ भ्यालिड भएन अथवा समकक्षता गर्न योग्य छैन, इलिजिबल भएन भनेर कस्तो अवस्थामा भन्छ?
छैन। त्यो चाहिँ नि प्रत्येक युनिभर्सिटीले आफ्नो नीति नियम छ, ऐन हुन्छ, नियमावली हुन्छ। नियमावलीमा चाहिँ नि यो युनिभर्सिटीको इक्विभ्यालेन्स गर्ने हो, यो नगर्ने भन्ने किसिमको एउटा क्राइटेरिया सेट गरेको हुन्छ, जुन चाहिँ कोर्सको डिजाइन हुनसक्छ, उसले पढेको विषयहरू हुनसक्छ, यी सबै कुरालाई हेरेर बनाउन सक्छ। अनि त्यो चाहिँ नै फेरि पनि नेपालको शिक्षासँग इक्विभ्यालेन्ट हुने देखियो, विषयसँग भरियो भनेदेखि इक्विभ्यालेन्स गर्ने सम्भावना हुन्छ र त्यो अगाडि बढ्न सक्छ। अब हुनसक्छ जस्तो कि अब विदेशमा हिन्दू शास्त्रमा, कुनै पनि विदेशमा हिन्दू शास्त्रमा पिएचडी गरेको होला, नेपालमा आएर इक्विभ्यालेन्ट गर्यो भनेदेखि त्यो सम्भावना छ। हुनसक्छ विदेशमा यो ग्रामीण विकासको क्षेत्रमा कुनै क्षेत्रमा अथवा इन्टिग्रेटेड सर्वाङ्गीन होलिस्टिक विकासको क्षेत्रमा गरेको होला, अनि यहाँ इक्विभ्यालेन्ट गर्यो भनेदेखि त्यो प्राप्त गरेको अवस्थामा त्यो सम्भावना हुनसक्छ। त्यो सम्भावना चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी गरेको अवस्थामा इक्विभ्यालेन्ट गरेर यहाँबाट सर्टिफिकेट प्राप्त गरिसके पश्चात एउटा इक्विभ्यालेन्टको सर्टिफिकेट, एउटा डक्टरकै सर्टिफिकेट प्राप्त हुन्छ। त्यो प्राप्त गरेको अवस्थासम्म त्यो वैध हुन्छ,
अनि दीक्षान्त समारोहमा त्यो व्यक्तिले त्यो टोपी पनि लाउन मिल्छ?
पाइन्छ इक्विभ्यालेन्ट।
अरू देशबाट, विदेशबाट उसले पिएचडी गरेर नेपालमा आयो, इक्विभ्यालेन्ट भयो, डकुमेन्ट सब पास भयो, भ्यालिड भयो, अनि त्यो दीक्षान्त समारोहमा
गर्यो, एक आयो, भयो भयो भयो, भालित भयो, दीक्षान्तित हुनु पर्यो, दीक्षान्तमा
दीक्षित हुने अवस्थामा चाहिँ टोपी लाउन पाउने भयो राष्ट्रपति के प्रधानमन्त्रीबाट, हरेक पिएचडी होल्डरले, होइन?
पायो पायो, राष्ट्रपति अथवा प्रधानमन्त्रीको हातकोबाट उहाँले पाउन पाउनुहुन्छ। किनकि अब यो पिएचडी होल्डरहरूलाई चाहिँ प्रायः राष्ट्र उसलाई नै प्रधानमन्त्रीले नै कुलपति हुने भएकोले गर्दाखेरि दिने चलन चाहिँ छ।
कुलपति। अब अधिवक्ता चाहिँ यो भनिदिनु पऱ्यो, कसरी थाहा गर्ने उहाँ चाहिँ फेक पिएचडी हो, उहाँलाई हामीले डक्टर भन्नु हुँदैन भनेर आम चर्चका सदस्यहरूले, आम जनताहरूले, आम अडियन्सले कसरी थाहा गर्ने?
त्यो त एकदम सजिलो छ। विषय विज्ञमा कति गहिराई बुझेको छ, त्यो विज्ञ हासिल गरेको व्यक्तिले जुन कुराहरू भनिरहेको छ, दिइरहेको छ, त्यसले समाजलाई कति रूपान्तरण गरिरहेको छ, कति सत्यतामा आधारित छ, फ्याक्टमा आधारित छ, त्यहाँबाट छुट्याउन सकिहाल्छ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ नि पिएचडी गर्ने विद्यावारिधि प्राप्त गरेको व्यक्तिले मैले यस्तो गरेँ उस्तो गरेँ भनेर पनि भनिराख्न आवश्यकता हुँदैन। उसको क्यारेक्टरले, उसको विचारले, उसको कुराहरूले, उसको जीवनशैलीले देख्नुपर्छ, देखिन्छ।
देखिन्छ
अनि तेस्रो कुरा भनेको जीवन र जगतलाई कसरी बुझेको छ, जीवनलाई कसरी बुझेको छ, जगतलाई कसरी चाहिँ बुझेको छ, त्यसले पनि महत्त्वपूर्ण पार्छ। किन भन्दाखेरि यो उपाधि प्राप्त गर्नु भनेको जीवनलाई सजिलो बनाउनु हो, समाजलाई रूपान्तरण गर्नको लागि हो, कुनै पनि विषयमा विज्ञता प्राप्त गर्ने कुरा हो, त्यो देखिनु पर्यो। अब त्यो जीवनलाई हेर्ने दृष्टि कति फरक छ, अनि जगतलाई हेर्ने दृष्टि कति फरक छ, अनि उसले गरेको त्यो शोध कार्यले समाजलाई कति रूपान्तरण, शोध कार्यले कति रूपान्तरण पार्छ र त्यसको निरन्तरता कति हुन्छ भन्ने किसिमको कुराले नै निर्धारण हुन्छ कि साँच्चीकै गरेको हो कि होइन भन्ने।
डेजिटेसन, अथवा अर्को कुनै जान्ने बुझ्ने मान्छेले
अनि त्यसपछि त्यति मात्रै नभएर उहाँको चाहिँ नि यो जर्नलहरूमा, विशेष जर्नलहरूमा उसको आर्टिकलहरू कति छापिएको छ, अनि उहाँको चाहिँ किताबहरू कति आएको छ, यी कुराहरूलाई पनि निर्धारण गर्छ।
आर्टिकल अथवा डिजिटेसन कुन सब्जेक्ट हो, कुन मेथोडोलोजी उहाँले प्रयोग गर्नुभयो होइन, कुन मेथड प्रयोग गर्नुभयो, कुन थ्योरी प्रयोग भयो, कुन फिलोसफी प्रयोग भयो, रिसर्चको फाइन्डिङ के हो डिजिटेसनको होइन, डिफेन्ड कहिले भयो।
सब्जेक्ट हो प्रयोग गरेको छ, अनि कुन अब कसले प्रयोग गरेको छ भन्ने ती सबै कुराले पाइन्, त्यो कुराले निर्धारण गरिहाल्छ। त्यो भएको कारणले गर्दाखेरि बुझिहाल्छ त्यो होइन, यो साँच्चीकै प्रकारले गरेको हो या चाहिँ यो के अरे अहिलेको बजारमा आएको हल्ला जस्तो प्रकारले गरेको हो भन्ने कुरा थाहा हुन्छ।
अहिले तपाईँसँग प्लिज तपाईँसँग यो विषयमा संवाद गरिरहँदाखेरि अधिवक्ताज्यू, तपाईँको कल्पनामा अथवा इमेजमा कुनै चित्र आइराखेको छ अहिले अनुहार कसैको?
अहिले त मलाई कसैको अनुहार आउँदैन, होइन, म कसैको अनुहार आउँदैन, म समग्रमा हेर्छु, समग्रमा हेर्ने होइन, आलोचना समालोचनामा व्यक्तिमा म जाँदिनँ, तर म गुण र आचरणमा चरित्रमा म जान्छु र त्यो प्रकारको कुरा मैले बताइसकेको छु।
कि रिस्क हुन्छ भनेर भन्न अप्ठ्यारो लाग्यो तपाईँलाई, कि आलोचना हुन्छ भनेर बढी ध्वस
अनि त्यो यो कसैप्रति पनि फेरि लक्षित छैन, तर हाम्रो समुदाय विश्वास र आस्था र शिक्षा सँगै जानुपर्छ भन्ने मान्यता हो म।
शिक्षा?
किनकि त्यो आस्था, जुन आस्था छ नि हामीले ख्रीष्ट येशूमाथि रहेको आस्था हो। ख्रीष्ट येशूले भन्नुभएको छ अल्फा र ओमेगा म नै हुँ। अल्फा भनेको लेटरको पहिलो अक्षर हो, ओमेगा भनेको लेटरको अन्तिम अक्षर हो। यहाँबाट शिक्षा सुरु भएको हामी देख्दछौँ। यो शिक्षा चाहिन्छ। अनि त्यसपछि चाहिँ अब बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि यो स्टडी the scripture भनेको छ, धर्मशास्त्रको चाहिँ अध्ययन गर भनेको छ। अनि त्यसको लागि त्यो शिक्षा चाहिन्छ, आस्था। अनि यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा छ। त्यो गहिराइमा पुग्नको लागि, त्यो तहसम्म पुग्नको लागि, त्यो प्रकारको बुझाइ बनाउनको लागि, विभिन्न कोणबाट परिभाषा गर्नको लागि शिक्षा पनि महत्त्वपूर्ण छ, सँगसँगै जानुपर्छ। यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा छ। यसका साथै हामीले प्राप्त गरिने शिक्षाहरू पनि वैध हुनुपर्छ भन्ने म मान्यता राख्छु। यो नै गरेर उत्तमभन्दा उत्तम प्रकारले परमेश्वरको महिमा हुन्छ भन्ने मलाई लाग्छ।
त्यो त चर्चलाई, समुदायलाई, राष्ट्रलाई मात्र होइन, परमेश्वरलाई पनि ठगेको भएन र भने यदि कुनै व्यक्तिले त्यस्तो गर्छ भने, पिएचडी नगरिकन, शोधपत्र नगरिकन, त्यो प्रोसिड्युर पुरा नगरिकन आफूलाई डक्टर हुँ भनेर घोषणा गर्छ अथवा भन्छ, लेखिदिनुहोस् भन्छ, त बोल्दाखेरि तपाईँ यो भन्नुहोस् भनेर भन्छ भने त ठग भएन, त्यो फेक भएन।
अब त्यो बाइबलकै कुरा आकर्षित हुने होला, दस आज्ञा आकर्षित हुने होला, अन्य आज्ञाहरू आकर्षित हुने होला। म त्यतातिर गइनँ, होइन, त्यतातिर गइनँ। त्यो म चाहिँ कानुनको विद्यार्थी र यो शिक्षाको विद्यार्थी भएको कारणले गर्दाखेरि वैध शिक्षा लिनु आवश्यकता हुन्छ भन्ने चाहन्छु, जसले गर्दाखेरि हाम्रो समुदायलाई रूपान्तरणमा सजिलो हुन्छ, हामीले पैरवी गर्ने कुराहरूमा सजिलो हुन्छ, हामीले राख्ने कुराहरूमा सजिलो हुन्छ, हाम्रो समाजलाई एउटा योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ।
कानुनी कसैले थियोलोजी सेमिनारी अथवा बाट पिएचडी गर्नुभएको छ भने त्यसले आफूलाई डक्टर भन्छ भने त्यो चाहिँ भन्न मिल्यो, तर उसको डकुमेन्ट पनि फेरि वैध हुनु पऱ्यो, होइन, भ्यालिड हुनु पऱ्यो, होइन, भनेको समकक्ष इक्विभ्यालेन्ट हुनु पऱ्यो।
वैद्यको हुनु पर्यो,
नेपालको कुनै युनिभर्सिटीले इक्विभ्यालेन्ट गरेको हुनु पऱ्यो।
हुनु पर्यो। त्यो प्रक्रियाबाट भएर गएको, त्यो प्रक्रियाबाट भएको छ, अब त प्रक्रिया भनेको तपाईँले बुझ्नुहुन्छ, त्यो जुन पिएचडी प्राप्त गर्नको लागि सम्पूर्ण प्रक्रिया भएको हुन्छ, त्यो प्रक्रिया भएर गएको हुनु पर्यो। एउटा कम्तीमा मिनिमम क्राइटेरिया पुगेको भयो, अनि नलेज पनि हुनु पर्यो, दिन त्यो प्रकारको त्यो शिक्षाले रूपान्तरण पनि ल्याउन सक्नु पर्यो र केही त्यसले नयाँ दिएको छ भन्ने हुनु पर्यो। त्यो हदसम्म डाक्टर लेख्दा सायद समाजले स्वीकार गर्ने सम्भावना रहन्छ। तर पनि कानुनी प्रश्न चाहिँ उठ्छ नै, कानुनी प्रश्न उठ्छ। तर जसले चाहिँ यो प्रक्रिया भएर गएको छैन अनि तपाईँले भनेको जस्तै एसएलसी पनि गरेको छैन अथवा चाहिँ अन्य
8 कक्षा नि पढेको छैन अथवा आइए बिए पास गरेको छैन, मास्टर्स गरेको छैन,
के अरे प्रक्रियाहरू पुरा गरेको छैन, पिएचडी प्राप्त गरेको अवस्था हो भनेदेखि त्यो चाहिँ कानुनी प्रश्नमा आउन सक्छ, त्यो त आकर्षित हुन्छ।
यसरी त्यो फेक डकुमेन्ट प्रस्तुत गरेर कतिले त पैसा तिर्न आउनु होला, कतिपयले सेमिनारी अथोलोजी गएर उहाँहरूले अब ल्याउनु भयो होला होइन, साँच्चै गर्नुभएको छ होला, गर्नुभएको छ कतिले त, मलाई पनि थाहा छ। र त्यसका बावजुद पनि नेपाल फर्केर आएर उहाँहरूको डकुमेन्ट चाहिँ कुनै विश्वविद्यालयबाट इक्विभ्यालेन्ट छैन भने त्यो पनि फेक भयो, कानुनी रूपमा वैध छैन।
त्यो वैध छैन, वैध हुँदैन, वैध छैन, त्यो त कानुनले प्रष्टै भन्छ।
त्यसो भए पनि त फेक पनि भयो नि त। अघि तपाईँले भन्नुभयो एउटा शब्द प्रयोग गर्नुभएको थियो कि चर्चभित्र प्रयोग गर्न, आफ्नो समुदायभित्र प्रयोग गर्न मिल्यो भन्नुभएको थियो।
त्यहाँसम्म प्रयोग गर्दा समाजले अथवा त्यो समुदायले स्वीकार गर्ला भन्ने मात्रै मेरो भनाइ हो, तर त्यो पनि वैध हो भन्ने छैन।
यदि त्यस्तै व्यक्तिहरू नहोलान्, यदि भइहाल्यो र उहाँहरूले त्यसरी प्रस्तुत गरिराख्नु भएको छ त, कुनै विदेशबाट उहाँले कुनै विषयमा पिएचडी गर्नुभयो, आफूलाई डक्टर भनेर भन्नुहुन्छ होइन, सेमिनारबाट होस् अथवा थियोलोजी कलेजबाट होस्, कुनै विश्वविद्यालयबाट होस्, तर उहाँहरूको डकुमेन्ट चाहिँ इक्विभ्यालेन्ट भएन भने स्वतः इनभ्यालिड भयो, फेक नै भयो।
भएन भयो।
त्यस्ताहरूले दिने शिक्षा, त्यस्ताहरूले सञ्चालन गर्ने चर्च, त्यो समूह, त्यहाँका व्यक्तिहरूले के सिक्छन्, के सिकाउँछन्?
अब म त्यतातिर गइनँ। मेरो कुरा चाहिँ कहाँ छ भन्दाखेरि अब त्यो प्रकारको छ भनेदेखि त्यो विषयलाई चुनौती दिने ठाउँहरू छ। त्यसरी प्राप्त गरेर अनि प्रचार प्रसार गरेको चर्च पनि होइन,
मैले यहाँ प्रचार गर्नु हुँदैन, चर्चको काम गर्नु हुँदैन, सेवामा बस्नुहुन्न, पास्टरसिप हुनुहुन्न भन्न खोजे होइन, तर अशिक्षित व्यक्तिले पनि त सेवा गर्न सक्छ, त्यो सेवा गर्न सक्छ, त्यसमा प्रश्न होइन।
चर्च पनि होइन, मेरो तर्क अर्को छ। सक्छ।
तर कि लेख्ने, यदि उसले पुरा गरेको छैन किन लेख्ने भन्ने प्रश्न हो।
त्यो सन्दर्भमा मेरो के छ भन्दाखेरि त्यसलाई टेस्टिङ गर्ने ठाउँ छ कि, टेस्टिङ गर्ने ठाउँ छ। त्यो खासमा वैधता छ कि छैन, जुन कुरा अहिले मैले भनिरहेको छु नेपालको कानुनले वैध मान्दैन भनिरहेको छ। अब त्यो वैध हो कि होइन भनेर एकचोटि जाँच्दाखेरि त्यो थाहा हुन्छ। जाँच्ने ठाउँ छ, जाँच्ने ठाउँमा पुगिसके पश्चात त्यो वैध हो कि होइन भन्ने किसिमको प्रमाण हुने कुरा आउँछ। त्यो पनि एउटा ठाउँ छ।
कुन ठाउँमा त्यो?
त्यो भनेको अदालत हुनसक्छ, के अरे यो भ्रष्टाचार निवारण आयोग हुनसक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनसक्छ, अनि तपाईँको चाहिँ नि अब कुनै के अरे युनिभर्सिटीमा हुनसक्छ, यस्ता किसिमको लेखेको छ भनेर। अनि आधिकारिक युनिभर्सिटी गभर्मेन्टको भनेको चाहिँ नि टियुमै हुनसक्ला, यस्ता किसिमको कुराहरू आएको छ, के हो यो छानबिन गर्नु। अर्को चाहिँ शिक्षा मन्त्रालय पनि आकर्षित हुनसक्छ, शिक्षा मन्त्रालय त्यो कुरा होला होइन। अनि शिक्षा मन्त्रालयले चाहिँ त्यो दिने जुन निकायहरू छ नि, अनि त्यो तपाईँको इन्स्टिच्युट होला के होला भनेर राखेको छ, त्यसको वैधता के छ त्यो शिक्षा मन्त्रालय हेर्ने भयो। यी सबै कुराहरू छ, यो संयन्त्रहरू हेर्ने ठाउँ छ। अनि त्यहाँ गएर चाहिँ यो कसीमा राखेर हेर्न सकिन्छ,
अनि त्यहाँ छुटिने भएन, त्यो भ्यालिड छ कि छैन, साँच्चै उहाँले पिएचडी गर्नुभयो हो या होइन भन्ने कुरा।
त्यहाँ छुट्टिने भयो, त्यो पनि ठाउँ छ, त्यो पनि ठाउँ छ। त्यो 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 गर्दाखेरि केही व्यक्तिलाई असजिलो होला, तर समग्र समाजलाई समाज रूपान्तरण क्रममा त्यसले भलाइ गर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ नजिकै हाम्रो मित्र राष्ट्र भारतबाट केही व्यक्तिहरू मैले सुनेअनुसार, मैले त चिन्दिनँ होइन, स्रोतले बताएअनुसार चाहिँ मित्र राष्ट्र भारतबाट त्यस्ता डकुमेन्टहरू नेपालमा धेरै आउँछन् होइन त? तपाईँले सुन्नु भएको छ कि छैन यो कुरा?
सुने छु
30,000, 50,000, 60,000मा, 1 लाखमा। सोसियल मिडियामा अघि मैले एउटा रेफरेन्स प्रस्तुत गरेँ तपाईँसँग, भिडियोमा विज्ञापन भइरहेछन्, घरमै बसेर पिएचडी गर्नुहोस् भनेर भ्रम फैलाउने समुदायमा।
भ्रम फैल्याउने।
अनि मित्र राष्ट्र भारतबाट कुनै त्यहाँको यो कुनै नाम पनि थाहा छ मलाई, तर नाम चाहिँ लिइनँ मैले होइन, भनेको संस्थाको नाम, त्यहाँको भारतको कुनै थियोलोजी कलेज गर्ने एफिलिएसन हुने नेपालका कलेज, बाइबल कलेजहरू। त्यहाँबाट उहाँहरूले सकिसके पछाडि कतिले यहीँबाट, कतिले साँच्चै गर्नुभएको छ है, त्यसमा हाम्रो मेरो पर्सनल आपत्ति के पनि, व्यक्तिगत कुनै आपत्ति छैन, कतिले गर्नुभएको छ होला। तर जसले त्यहाँ जानुभयो, गर्नुभयो, घरमै बसेर गर्नुभयो, अनि पिएचडी गरेको छु भनेर सर्टिफिकेट लिएर आउनुभयो, भित्तामा टाँस्नुभयो पिएचडी गरेको सर्टिफिकेट फेसबुकमा राख्नु भएको छ कतिले सोसियल मिडियामा देख्न सकिन्छ। त्यो चाहिँ हो कि होइन? उहाँहरूलाई पिएचडी भन्ने कि नभन्ने, डक्टर भन्ने कि नभन्ने,
पहिलो कुरा चाहिँ त्यो दिने संस्था कस्तो हो, त्यसको युनिभर्सिटी हो कि होइन, अनि युनिभर्सिटी पनि त्यो मान्यता प्राप्त हो कि होइन, भारतको युनिभर्सिटीले मान्यता दिएको हो कि होइन, भारतको सरकारले मान्यता प्राप्त भएको हो कि होइन, अथवा कुनै पनि राज्य कुनै पनि देशको ले मान्यता प्राप्त हो कि होइन, त्यो पहिला ज्ञान हुनु पर्यो।
युनिभर्सिटी हो कि होइन, मान्यता प्राप्त युनिभर्सिटी हुनु पर्यो।
अनि त्यो पनि एउटा पाटो हुने भयो। दोस्रो कुरा कसले लिइराख्नु भएको छ, व्यक्ति पिएचडी व्यक्ति कस्तो हुनुहुन्छ, उहाँको पृष्ठभूमि, उहाँको अध्ययन, उहाँको शिक्षा, यो दोस्रो कुरा भयो।
व्यक्ति पिएचडी लिने व्यक्ति
अर्को कुरा चाहिँ कुनै पनि युनिभर्सिटीले एउटा अनररी डक्टर दिने चलन छ। त्यो चाहिँ नै कुनै पनि क्षेत्रमा लामो समय काम गरेको आधारबाट अनररी डक्टर गर्ने दिने चलन छ। त्यो भनेको छुट्टै कुरा भयो, फेरि अनररीको कुरा भयो। त्यो पिएचडी ल पढेको जस्तो आएर पिएचडी भनेर लेख्दैन पनि, त्यो के भन्छ अनररी डक्टर भनेर भन्छ। त्यो छ एउटा होइन, त्यो पनि एउटा मान्यतै प्राप्त हुन्छ फेरि त्यो ढङ्गले। कुन ढङ्गले कुन प्रक्रियाबाट प्राप्त गरेको छ त्यो चाहिँ मुख्य कुरा आउँछ र त्यसबाट कानुन पनि आकर्षित हुन्छ त्यो ठाउँबाट। अब गलत प्रकारले गरेको छ र कसैले उजुर बाजुर गरेको छ भनेदेखि त्यो कानुन आकर्षित हुन्छ अहिले नै। अनि अब तपाईँको चाहिँ नि त्यसरी भ्रम फैल्याउनेलाई पनि त्यो लाग्छ, जसले दियो त्यो इन्स्टिच्युट अथवा कलेज कसले दियो जो मान्यता प्राप्त छैन उसलाई पनि कानुन आकर्षित हुन्छ, जसले लियो र प्राप्त गरेर म लिएँ भन्छ उसलाई पनि आकर्षित हुन्छ। यो चाहिँ नि फेरि नेपालको कानुनमा व्यवस्था गरिएको छ। अब यसो भन्दा गर्दाखेरि त्यस्तो किसिमको अवस्था छ, हाम्रो समुदायलाई हानि पुगेको अवस्था छ भनेदेखि कसैले यो उजुर बाजुर गरेको अवस्थामा यो लागू हुन्छ।
होसियार हुनु पऱ्यो नि त होइन त्यस्ता व्यक्तिहरूले। अब कुनै दिन त्यस्तो समय नआउला भन्न सकिन्न नि, कसैले रिपोर्ट गरिदियो भने
त्यो स्थिति चाहिँ छ, त्यो चाहिँ छ।
होइन। त्यो त एउटा फेक त किन प्रस्तुत हुने होइन? यदि उहाँले ठिक छ पढ्नु भएको छ भने ठिक छ, विद्यावारिधि उहाँले एउटा कानुनी प्रकारले प्राप्त गर्नुभएको छ, त्यो उपाधि लिनुभएको छ भने त्यसमा प्रश्न भएन। तर नगर्दा नगर्दै, नपढ्दा नपढ्दै, पढ्नु नै भएको छैन, मेहनतै गर्नु भएको छैन, अनि म चाहिँ पिएचडी गरेको छु, मलाई डक्टर भन्नुहोस्, लेख्नुहोस् भनेर भन्नुहुन्छ, त्यो त बिब्लिकली पनि सुहाएन, मोरल्ली पनि सुहाएन, लिगल्ली पनि सुहाएन नि त। त्यो त कसरी सुहाउँछ बाइबलमा त्यत्रो?
जहाँसम्म मैले अहिलेसम्म मेरो प्रोफेसर, पिएचडी होल्डर, पोस्टडक गर्नुभएकोहरूसँग गर्दाखेरि उहाँहरूले कहिले पनि मलाई डक्टर भनेर भन्नुहोस् भन्नुभएको छैन। र त्यसरी अझै
त्यही त मैले अघि भने, जसले पिएचडी गर्नुभएको छ नि उहाँले भन्दैन के।
नम्र हुनुभएको, अझै केही नजानेको, अझै सिक्न खोजेको मैले पाएको छु।
जस्तो स्वर्गीय डाक्टर रमेश खत्री, उहाँले अक्सफोर्डबाट डाँडाको उपदेशबाट उहाँले चाहिँ पिएचडी गर्नुभयो होइन। उहाँको इक्विभ्यालेन्ट, मैले उहाँलाई यो प्रश्न गरेको छु, उहाँको टियुले इक्विभ्यालेन्ट गरेको छ उहाँको डकुमेन्टलाई, सर्टिफिकेटलाई। उहाँ चाहिँ सर्टिफाई पिएचडी होल्डर हो, तर उहाँले कहिले पनि आफूलाई डक्टर भन्नु भएन।
हो, त्यो गरेको त धेरै राम्रो हो,
जस्तो बालकृष्ण शर्मा, उहाँले पनि वेल्स युनिभर्सिटीबाट होइन, वेल्सको बेलायतको, उहाँले पनि थियोलोजीमै हो।
राम्रो हो। त्यो पनि थियोलोजी होइन, हुने रहेछ त होइन, हुने रहेछ।
अनि हुन्छ
त्यो कुराहरू खोज्नु पर्यो।
के अरे डाक्टर महेन्द्र भट्टराईको कुरा गरेँ मैले, उहाँको सेकुलर सब्जेक्टमै उहाँले पिएचडी गर्नुभयो। डक्टर तीर्थ थापा, उहाँले त्यो थाइल्यान्डबाट पिएचडी गर्नुभयो स्वास्थ्यमा। अहिले त मलाई लाग्छ पिएचडी गर्नेहरू हाम्रो समुदायमा धेरै धेरै छन्, भनेको पहिलाको तुलनामा केही लाइक 100 जति पुग्लान् कि।
थुप्रो छ। तर यो शिक्षा प्राप्त गरेर, यो पिएचडी गरेर हाम्रो समाजलाई पनि रूपान्तरण हुनु आवश्यकता छ। खालि गरेर मात्रै पनि भएन, त्यसले केही योगदान गर्न सक्नु पर्यो, त्यसले केही रूपान्तरणको लागि चाहिँ विशेष पऱ्यो।
आफ्नो दक्षता ज्ञानलाई सेयर गर्नु पऱ्यो नि त होइन,
त्यो विशेषज्ञता प्राप्त गर्ने हो नि त, कुनै पनि विषयमा विज्ञ प्राप्त गर्ने हो,
विज्ञता प्राप्त गर्ने, विज्ञता हासिल गर्ने।
प्राप्त गर्ने हो, हासिल गर्ने हो। अनि त्यो कुराले आफ्नो जीवनमा पनि समाजमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
कुनै व्यक्तिले होइन, कुनै समूहले, कुनै संस्थाले, कुनै मिसनले ल आउनुहोस् म तपाईँलाई पिएचडी दिन्छु, पिएचडी उपाधि पाउनुहुन्छ तपाईँ, करस्पोन्डेन्ट गर्नुहोस् भन्यो भने यो यसलाई फेक मान्ने कि साँचो मान्ने? यो त भ्रम होइन र भने।
पहिलो त त्यो के अरे पिएचडी दिन्छु भन्ने शब्द नै र त्यो कुरा नै सही नहुन सक्छ, किनकि त्यो प्राप्त गर्नको लागि इनरोलमेन्ट गर्नुपर्छ, भर्ना हुनुपर्छ। भर्ना प्रक्रियामा पनि त्यहाँ केही क्राइटेरियाहरू हुन्छ, अनि त्यो प्रक्रिया भएर मेरिट बेसिसमा नाम आउनुपर्छ, अनि बल्ल चाहिँ अगाडि बढ्ने हो। अब म दिन्छु र यो दिन्छ भन्ने जुन त्यो जुन मुहान छ, जुन भन्ने कुरा ठाउँ छ, त्यो नै अवैध हुनसक्छ।
अथवा हामीले हाम्रो मिसनले दिन्छ, हाम्रो संस्थाले दिन्छ, हाम्रो थियोलोजी कलेजले दिन्छ। अवैध फेक पनि हो, किन डराउने भन्नु?
त्यो अवैध हुनसक्छ, त्यो नै अवैध हुनसक्छ, कानुनमा अवैधै भन्छ।
फेक नै भन्नु पर्ने त्यस्तोलाई त होइन। त्यो त समाजलाई समाज रूपान्तरणमा केही योगदान गर्छु भन्ने होइन कि समाजलाई बिगार्छु भनेको हो नि त त्यो त।
त्यो कुराले के हुन्छ भन्दाखेरि समाजमा भोटबाजी हुने, अनि त्यसपछि समाजमा त्यसले चाहिँ नि म सुपरियर हुँ अनि त्यसपछि इन्फेरियर तिमी हो भन्ने किसिमको कुराहरू आएको अवस्था हुनसक्छ, अनि हानि नोक्सानी हुनसक्छ र त्यो प्रयोग गरेर फाइदा लिएको होइन अनि हुनसक्छ। ती सबै कुराहरू भएको अवस्थामा फेरि पनि यो कानुन आकर्षित हुन्छ र त्यो अवैध नै भयो र त्यसले समाजलाई हानि पुर्याउँछ। त्यस कारणले त्यतातिर त्यस्तो प्रकारको लिनुभन्दा नलिनु नै उचित हुन्छ भन्ने मतलब मलाई लाग्छ।
साँच्चै परमेश्वरको सेवा गर्ने हो भने त किन पिएचडी गर्नु पर्यो, किन त्यो सर्टिफिकेट चाहियो र, होइन त?
त्यो त्यो
होइन, वैधता प्राप्त गरेर गर्नुभयो भने त फार बेटर, धेरै राम्रो भइहाल्यो। तर पढ्नु नै भएको छैन भने परमेश्वरको राज्यमा त त्यसरी खेलबाड गर्नु भएन नि त, होइन?
हजुर हो भएन।
झुट भयो नि त, त्यो त विकृति भयो नि।
अब मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ
परमेश्वरले त पढेको सर्टिफिकेट ल्याऊ राज्यको लागि, आफ्नो कामको लागि भन्नुभएको छैन नि त।
मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ मलाई भन्नुहुन्छ भने चाहिँ पढ्नुपर्छ भन्छु, मलाई भन्नुहुन्छ भने चाहिँ पढ्नुपर्छ, किनकि त्यो गहिराइमा पनि गहिराइमा पनि गर्नुपर्छ।
नपढेका मान्छेहरूले कति महान काम गरिराखेका छन्। होइन, समय छ, उमेर छ भने त पढ्दा पनि हो नि त, उमेरले पनि छेक्दैन पढाइ त, फेरि
तर त्यो पढेर चाहिँ नि साँच्चीकै पढेर त्यो प्राप्त गर्नुपर्छ। अवैध प्रकारले वैध प्रकारले पढेर वैध प्रकारले पढेर त्यो कुरा प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नपढेर होइन।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
धेरै धन्यवाद अधिवक्ता भवेन्द्र राईज्यू, आजको यो महत्त्वपूर्ण संवादमा तपाईँले आफ्नो सहभागिता जनाइदिनु भयो, आफ्नो एनालिटिकल विचारहरू प्रस्तुत गरिदिनु भयो। हामी धन्यवाद दिन्छौँ। मलाई लाग्छ आजको संवाद धेरैको निम्ति एकदम इन्फर्मेटिभ हुनेछ। पिएचडी के हो के होइन, को व्यक्तिले साँच्चै हामीले पिएचडी, को व्यक्तिले हामीले पिएचडी भन्ने अथवा डक्टर उपाधि पाउनुभएको गर्नुभएको भन्ने त्यसको मिनिमम म्याक्सिमम स्ट्यान्डर्डहरू के के हुन्, पक्कै पनि दर्शकहरूले अब त्यो थाहा गर्नुहुनेछ, सोध्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र कसैले डक्टर गर्दै साँच्चै गर्नुभएको छ भने त्यो त समुदायको लागि, यो राष्ट्रको लागि पनि एउटा गहना हो, एसेट हो, होइन, इन्टेलेक्चुअल एसेट पनि होइन।
सही।
तर गर्नुभएको छैन, फेक नगर्नुहोस्, नक्कली डक्टर नभन्नुहोस्। समुदायको पनि, राष्ट्रलाई पनि यसले आघात पुर्याउँछ, समुदायलाई पनि, चर्च समुदायलाई, व्यक्तिलाई, आफ्नो परिवारलाई पनि। हाम्रै बाआमाले हामीले त्यस्तो गर्दैछौँ, छोराछोरीले के सिक्छन् भोलि? भोलि त त्यो अहिलेको जेनेरेसन त्यस पहिलाको जस्तो छैन नि। झुट बोलेर मलाई जे भन्दा पनि हुन्छ भन्नुहोस् भनेर कहाँ पहिलाको जेनेरेसन चाहिँ अहिले छ त। अहिलेको जेनेरेसन त फ्याक्ट चेक गर्छ, हो कि होइन। अहिले सबै देखिन्छ, गुगलमा जाने बित्तिकै तपाईँको डकुमेन्ट इक्विभेलेन्ट छ कि छैन भन्ने कुरा गुगलले भनिदिन्छ। त्यो युनिभर्सिटी, कुन युनिभर्सिटीबाट तपाईँले पिएचडी गर्नुभएको सम्बन्धित युनिभर्सिटीको वेबसाइटमा गयो भने तपाईँको नाम आउँछ अरे भन्ने सुनेको थिएँ, राइट? आउँछ। त्यसैले प्रमाणित गरिदिन्छ तपाईँले डक्टर गर्नुभएको कि होइन भन्ने कुरा। तपाईँको नाम, दर्ता नम्बर, कुन विषयको विषय विज्ञता हो, तपाईँले कुन विषयमा तपाईँले डेजिटेसन गर्नुभयो, त्यो सबै कुराहरू सम्भवतः त्यहाँ देखाइदिन्छ। भनेपछि टाढा जानु पर्दैन, हातको एक चुट्कीमा एउटै मोबाइलमा तपाईँको विशेषज्ञता त्यहीँ चेक हुन्छ। भनेपछि यस्तो फेक कुराहरू त हामीले गर्नु भएन। त्यही पनि समुदायलाई एउटा नमुना, हामी साँच्चै परमेश्वरको चेला हौँ, समुदायलाई हामीले केही नयाँ कुरा दिनुपर्छ, हामीले साँचो सुशासन स्थापना हुनुपर्छ, हामीले ठगी गर्नु हुँदैन, झुट बोल्नुहुन्न भन्ने कुरा सिकाउने चर्च समुदाय हो। हाम्रो चर्चको त प्राइमेरी टिचिङ हो यो। त त्यही व्यक्तिले त्यसो गर्यो भने त भोलि त समुदायको लागि पनि ठुलो हानि हुने कुरा हो, यो राष्ट्रको लागि पनि। त्यसैले त्यस्तो नहोस्। आजको संवाद विशेष गरी हामीले आस्था र शिक्षा सँगसँगै जानुपर्छ भन्ने हो। आस्था, यदि हामी क्रिस्चियन आस्थामा छौँ भने शिक्षाको नाममा हामीले झुट बोल्नु, झुट डकुमेन्ट प्रस्तुत गर्नु हुँदैन। जे छ त्यही गरौँ, छैन भने पनि त्यसरी जाउँ, जे छ त्यहीबाट सेवा गरौँ, होइन? कसैले तपाईँले पढ्नु नै भएको छैन, तपाईँले अध्ययनै गर्नु भएको छैन, तपाईँले पिएचडी गर्नु भएको छैन, किन बोल्नुहुन्छ, किन गरिराख्नु भएको छ, कसैले भन्दैन। परमेश्वरको राज्यमा पढेको पनि नपढेको पनि त्यत्तिकै बराबर छ। ठिक भन्दैछु मैले?
सही भयो।
धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ आजको विषयमा?
धन्यवाद कुमारजी, यो आफ्नो विचार राख्ने अवसरता दिनुभएको छ। यो मेरो नितान्त व्यक्तिगत विचार र कसैप्रति लक्षित छैन र यो विचारले हाम्रो समाजमा सुधार र रूपान्तरण ल्याओस् भन्ने हेतुले मात्रै राखेको छु। यो अवसरता दिनुभएको लागि धन्यवाद दिन चाहन्छु।
हस्।
Thank you.